हेलो गाइस, नमस्कार, welcome to back our YouTube channel Jimba vlog 2461मा स्वागत छ तपाईँलाई। र आज भने नयाँ एपिसोडको साथमा उपस्थित भइरहेको छु तपाईँहरूको प्रिय अभिषेक तामाङ है त। अनि आज चाहिँ नयाँ भिडियो लिएर आएको छु, इन्जोय गरिदिनु होला है त। र तपाईँहरूले थम्बनेलमा देखिसक्नुभयो आज म के गर्दैछु, कहाँ गएको छु र के छ खबर भन्ने कुरा। आजबाट चाहिँ अब डेली भ्लग गर्नेछु होइन। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया देखाउनु दिनु होला है त। अनि त्यहाँबाट कस्तो कस्तो अब लिएर आउनु पर्ने हुन्छ भिडियो, त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र जो जो नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। र आज भने म कहाँ छु, एकदम घाम लागिरहेछ। आज बुवाको मुख हेर्ने दिन, कुशे औँसी, र यही भिडियो मार्फत सम्पूर्ण बुवाहरूलाई आज फादर्स डेको शुभकामना पनि दिन चाहन्छु है त गाइस। र मैले त बिहानै फोन गरिसकेको थिएँ, मम्मी चाहिँ उता मावला जानुभएको छ अरे हजुरबा हेर्नको लागि, अनि ड्याडी चाहिँ घरमा हुनुहुँदो रहेछ। जस फोन सोनमा बात भइसक्यो। तपाईँहरू पनि टाढा हुनुहुन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला, कल गर्नु होला, बुवाहरूको हालखबर बुझ्नु होला है त भन्न चाहन्छु। र अरू त केही छैन। अनि के हो भन्दाखेरि अब आज घाम लागिरहेको छ, आज चाहिँ म नयाँ नयाँ के देखाउनु गइरहेको छु भन्दाखेरि तपाईँहरूलाई के देखाउनु, कालो सुन गाइज, कालो सुन, कालो सुन यति छ कि, यति धेरै छ कि जुन नपत्याउने तरिकाको क्या यति धेरै छ। त्यो कालो सुन तपाईँहरूलाई यो कसरी कस्तो फल्दो रहेछ, कसरी गर्दाखेरि चाहिँ यस्तो फल्दो रहेछ भन्ने कुरा पनि देखाउन चाहन्छु। र कालो सुन चाहिँ यस्तो अहिले चाहिँ प्रति मन कति पुगेको छ अरे, 94 समथिङ 1 लाखै पुगेको छ। एक मनको 1 लाख, 40 केजीको 1 लाख यार कालो सुन। र यति धेरै डोको घप्टाए जस्तो क्या यत्रो यत्रो डल्लो फलेको छ अरे। अब त्यो मैले देखेको छुइनँ र अब देखाउनु चाहन्छु तपाईँहरूलाई। र इन्जोय गरिदिनु होला भ्लगलाई है त, लास्टसम्म हेरिदिनु होला र माया देखाइदिनु होला जिम्बा भ्लगलाई है त guys. Okay, stay tune guys.
A few moments later.
So त्यहाँ तान्दाखेरि यहाँ चाहिँ हामीले सिमी रोप्न आँट्दैछौँ गाइस।
भ्लगहरू चाहिँ आज यहाँ डेन्जर हुनेवाला छ होइन?
आज यहाँ भ्लग चाहिँ एकदम डेन्जर।
वाला छ आज यहाँ।
यहाँ हामीले जस यहाँ चाहिँ अब नयाँ केही चिज रोप्न आँट्दैछौँ, तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छौँ। अब के हुन्छ एकछिनमा स्टे ट्युन हेर्दै गर्नु होला, भिडियोलाई स्किप नगरिकन।
अहिलेको अवस्था चाहिँ
अहिले चाहिँ यहाँ चट्टसँगले काम
खुर्पीका साथ।
यो हो नि त तरिका चाहिँ, हँ?
अब यहाँ हुन्छ यहाँ।
ल, अब म पनि एकछिन जानुपर्ने हुन्छ, अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई, तपाईँहरू साथ। यहाँनिर चाहिँ हामीले यति त्यो देखेको जति चाहिँ नयाँ चिज रोप्नु पर्ने छ, चिल्लो बनाएर एकदम राम्रो चिडिक्क बनाएर झारसार सब फालेर चट्टसँग तपाईँहरूलाई म देखाउने छु।
यो अहिले यस्तो छ, भरे हेर्नु, यो कागतीको बोटलाई यस्तो छोपिरहेको छ।
काम।
भरे यसो हामी कस्तो बनाउँछौँ गुडमा गरेर यसको आज
कागती पनि दामी फलेको छ नि, हेर्नु न।
फलिरहेछ त्यहाँ, बिजोग भइरहेछ।
त यसलाई त स्याहारै नगरेर होला हौ।
हामी किन्नु हो, हामी बजारतिर किन्नु जान्छौँ। यस्तो छ।
घरमै यस्तो फलाएको चिजहरू छ, यसलाई स्याहार सुसार गर्नु भने त बजार जानै पर्दैन नि।
अहिले चाहिँ हामी कडो भ्लग हुनेवाला छ यहाँ।
मोबाइल झर्नु चाहिँ नझरोस् है, झऱ्यो भने चाहिँ बितो।
काट्ने नै आइपुगेन नि त। यति देखाउनु पर्छ, कागतीको बोट अहिले यस्तो छ।
ल, अघि हामीले सुरुमा कस्तो थियो र अहिले कस्तो भयो हेर्नुहोस् तपाईँहरूले। आम्मो, यो परदेखि ठ्याक्कसँगले यसमा हामीले गर्दै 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 यसरी खनेर च्याट्ट खनेर आएका छौँ यहाँसम्म ठ्याक्कै। ल, यो अघिको बोटमा कस्तो थियो, अहिले र कस्तो चेन्ज देख्नुभयो हेर्नुहोस्। यो चाहिँ के को बोट होला हेर्नुहोस्। आमा, यो त दबाई हो नि त, खतरा दबाई हो, बब्बाल छ दबाई। हावाले त खतरा हानिदिँदो रहेछ नि त। यो चाहिँ के हो गाइस? अर्ग्यानिक हेर्नुहोस्, कति नियरेस्टबाट खिचेको छु नजिक। अर्ग्यानिक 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 भाइ नटोकै मलाई चाहिँ। आम्मामा। क्या हो यो, क्या हो? अरे। यो हाम्रो कालो सुनको भण्डारण चाहिँ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ कालो सुनको भण्डारण अत्याधिक मात्रामा भएको भनेको यहाँ हो। यो चाहिँ कालो सुन एकदम हरियाली चकाचक छ जताततै, यति दामी छ। यहाँ छौँ हामी चाहिँ र यहाँ पछाडि कालो सुन हो यो चाहिँ। सो एकछिनमा भेट्छु है त।